कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्कार, हमर नाम भेल सेवल महराराम। हमर घर मोहत्तरी जिला सोनमा गाउँपालिका वडा नम्बर 8। लोकतान्त्रिक समाजवादी पार्टी के केन्द्रीय सदस्य र राम समाज कल्याण मंच के केन्द्रीय अध्यक्ष और चमार समाज नेपाल के र विदेश में भी संगठन है ओकर प्रमुख सलाहकार।
तपाईँको यो राम समाज कल्याण मञ्चको अवस्था के छ?
अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि राम समाज छ नि अहिले विभिन्न मर्कामा परिरहेछ कि आर्थिक, सामाजिक, राजनैतिक जुन चेतना छ नि त्यसमा पनि अलि दबावको कारणले साह्रै गाह्रो भइरहेछ। कठिनाइ अहिले धेरै छ।
तपाईँको यो चमार समुदाय अर्थात् राम समुदायको आर्थिक अवस्था चाहिँ कस्तो छ?
एकदम दैनिक छ। उहाँको आवश्यकता एकदम दयनीय छ, किनकि आर्थिक, सामाजिक, राजनैतिक तिनैटा कुरा हेर्दाखेरि नै उहाँको समस्यामा ग्रस्त भएछ।
कारण के हुन सक्छ?
कारण के छ? अब हेर्नुहोस्, यहाँ पनि छ कि जुन यो कारण छ यसमा तिन चारवटा कारण हुन्छ कि आर्थिक आवश्यकता अब दैनिक यो भएर अब काम गर्दाखेरि नै अब उचित ज्याला पाउँदैन, जुन यो पारिश्रमिक छ नि ऊ पनि धेरै राम्रो पाउँदैन। अनि अब बच्चाको पढाइ लेखाइ अहिले महँगाइको जमाना छ, जुन उचित पारिश्रमिक छ नि ऊ अहिलेसम्म पाएको छैन कि त्यही लिएर धेरै यो ब्याकमा पर्नुभएछ।
तपाईँको पहिला र अहिले आएर शैक्षिक अवस्थामा केही सुधार आएको छ जस्तो लाग्छ?
धेरै छ।
हैन, अझ सुधार गर्नुपर्छ, त्यसको लागि तपाईँको प्रयास के छ?
होइन, मेरो त प्रयास छ। अनि पहिलाको हेर्दाखेरि अहिलेको हेर्दाखेरि न शैक्षिकमा हामी त 100 गुणा अगाडि छौँ कि धेरै छ कि हाम्रो एमबिबिएस लिएर तपाईँको इन्जिनियर लिएर र अनि गसका यो के के भन्छ यो सबैमा हाम्रो धेरै छ के।
अब मान्नुहोस् न, तपाईँ एउटा समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हैन, तपाईँ एउटा जातिको संस्था, जातिगत संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, तर तपाईँको जाति चाहिँ अहिले पनि पछि नै परेको छ। त्यसको लागि तपाईँको प्रयास अथवा पहलहरू कहाँसम्म भयो र के के भयो?
हाम्रो पहल के छ भने हाम्रो पहल निरन्तर हाम्रो समुदायप्रति र हाम्रो जुन समुदाय छ नि हाम्रो समुदायप्रति हाम्रो पहल र हाम्रो सहयोग समर्थन एकदम निरन्तर जारी छ कि हामी जसरी भए पनि एक ढुक्क भएर नि उसलाई जसरी पनि जागरुक बनाएर हामी छाड्छौँ कि हाम्रो यो प्रतिबद्धता हो। एक नम्बरमा उहाँलाई पहिले सङ्गठित गर्ने, सङ्गठित गरेर उसलाई शिक्षित बनाउने, शिक्षित बनाएर तब सङ्घर्ष गर्ने हो कि हाम्रो तिनवटा भिजन मात्रै हो।
तपाईँको यो जातिको खास जातीय पेसा के हो?
जातीय पेसा भन्दाखेरि न तपाईँ जाति पेसा त यसमा कुनो प्रकारको छैन। अब हेर्नु मजबुरीको कारणले जाति पेसा अब हेर्नु महिला पहिले थियो सुरिनीको काम गर्थेँ कि गाउँ गाउँ घर घरमा गएर सुरिनीको काम गर्थ्यो, उसको पनि पेसा लुप्त भएछ। किनकि अहिले मैले के भनिरहेको छु कि उसको पेसा किन लुप्त भएको, अनि त्यसमा अब गैर दलितले अब उसको सट्टामा अहिले जस्तो गरस्ता लेभलमा दिएर आएछ नि अर्कालाई दिएर आएछ, हाम्रो यो सुडिनीको काम छ नि साह्रै मर्कामा पर्नु भएछ के सुडिनीको काम।
हैन, अब जस्तो तपाईँले सुरेनीको कुरा उठाउनुभयो, तपाईँको जातीय महिलाहरू भनौँ न, तपाईँको सामुदायिक महिलाहरू चाहिँ सुरेनी पेसा पहिल्यैदेखि गर्दै आएको अनादिकालदेखि नै हैन, तर अहिले आएर त्यो सुरेनी पेसा चाहिँ पूर्ण रूपमा ठप्प भयो हैन।
हजुर,
यसको पछाडि धेरै कारण हुन्छ, तर ठप्प हुँदाखेरि तपाईँको यो जातीय महिलाहरू अहिले कुन काममा केमा व्यस्त भएको जस्तो छ लाग्छ तपाईँलाई?
होइन अब यस्तो छ, अब हेर्नु गाउँघरमा खेती किसानी छ, खेती किसानीमा ऊ हाम्रो गाउँघरमा आफ्नो आफ्नो खेती किसानीमा लाग्नुभएछ। आफ्नो पारिश्रमिक गरेर हामी बच्चालाई पनि बचाउँ, आफू पनि बचाउँ, बच्चालाई पनि बचाउँ, त्यसरी पनि आफ्नो पारिश्रमिक गरेर बच्चालाई स्कुल पठाइरहेछ, स्कुलमा गइरहेछ। जुन जुन ठाउँमा छैन भन्ने हामी पनि प्रयास गरिरहेछौँ कि कसको बच्चा जाँदैन, के कसको बच्चा जाँदैन, त्यसको के के किन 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 जाँदैन, के के तपाईँको समस्या छ, समस्या भन्नुहोस् कि जो हाम्रो चमार समाज अनि 5-7 वटा देशमा छ। उहाँले धेरै सहयोग गर्नुभएछ कि सहयोग के गर्नुभएछ, आर्थिक सहयोग गर्नुभएछ, कापी सहयोग गर्नुभएछ, किताब सहयोग गर्नुभएछ। त्यसमा पनि भन्दाखेरि न उसमा सेम हामी पनि दिइरहेको छु, हामी पनि उपस्थिति भएर उहाँलाई जागरुक गराइरहेको छु कि हामी एक छाक बल्कै भोकै सुतौँ र बच्चालाई स्कुल पठाउँ। हाम्रो अभियानै यही हो।
तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, किनकि तपाईँ आफ्नो जातिको लागि एउटा जातीय अगुवा भनौँ न, तपाईँ अगुवा हुनुहुन्छ हैन। तर पनि अहिलेको अवस्थामा पनि तपाईँको जाति यसरी पछि पर्नु दुखदायी कुरा हो जस्तो लाग्दैन?
छ दुखदायक त एकदम एकदम दुखदायकै कुरा हो कि मैले त प्रयास गरिरहेको छु। जस्तै हेर्नु एडभोकेसी कि जबसम्म हामी आफ्नो आफ्नो ठाउँबाट उठेर हामी के गर्न सक्दैन भन्ने तबसम्म हाम्रो जुन गन्तव्य, जुन लक्ष्य छ, जुन उद्देश्य छ हामी प्राप्त गर्न सक्दैन। कि हामी सम्पूर्ण इष्टमित्र जति छ साथीहरूलाई मैले भनिरहेको छु कि महिला और सञ्जन बुद्धिजीवीलाई पनि भनिरहेको छु कि आफ्नो आफ्नो ठाउँबाट हाम्रो समुदाय सायद यो पिछा पर्नु भएको कारण धेरै छ कि कारण के के छ त्यसमा पनि पहिले के थियो, हलिया प्रथा, बलिया प्रथा, खलिया प्रथा, यी तिनवटा प्रथा थियो। तिनवटा प्रथामा के के भन्थ्यो कि हाम्रो बाबाजाले गुलाम बनाएको थियो कि हुकुराम कि गुलाम बनाएको थियो। गुलाम बनाउँदाखेरि के भन्थ्यो, ल तिमी यस्तो गर, यो गर, यो गर। त्यहीको कारणले, विगतको कारण लिएर अहिले हामीहरूलाई यो समुदायलाई एकीकृत गर्ने साह्रै गाह्रो भइरहेछ कि साह्रै गाह्रो भइरहेछ। त्यसमा पनि हामी प्रयास गरिरहेको छु कि प्रयास गर्दाखेरि हाम्रो प्रयास जुन छ, हाम्रो प्रयास निरन्तर जारी रहन्छ र जुन प्रक्रिया अपनाउनुपर्छ हामी अपनाएर यो समाजलाई उत्थान गरेर छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
तपाईँको जनसङ्ख्या नेपालमा कति होला?
जम्मा हाराहारी तपाईँको समथिङ अहिलेको आवश्यकतामा 4 लाखभन्दा माथि छ।
जनसङ्ख्या तथ्याङ्क विभागले त त्यति जनसङ्ख्या देखाएको छैन। तपाईँहरूले एउटा राम्रोसँग डाटा कलेक्सन गर्नुपर्ने थियो, त्यो चाहिँ गर्नुहुन्न किसिमको आरोपहरू पनि आइरहेको छ। तपाईँले कस्तो, तपाईँ के भन्नुहुन्छ?
यस्तो छ। अनि तथ्याङ्क विभागले 3 लाख तपाईँको 3 लाख अनि कति 3,30,600 कति निकाल्नु भएछ। तर पनि उसमा हाम्रो यकिन छैन कि धेरै छुटेछ। हाम्रो त 4 लाखभन्दा बढी छ के।
छुट्नुको कारण के देख्नुहुन्छ?
अब यो जनसङ्ख्यामा कुनै विदेशमा छ, कसैलाई नगरिता छैन, नगरिताबाट वञ्चित छ। अब हेर्नु उसको बाउको छ जलमसिद्ध नगरिता छ, अङ्कित नगरिता छ। अहिले ऊ अङ्कित जलमसिद्धवाला त पाइरहेको छैन नि, अहिले धेरै छटपटाइरहेको छ नि कि हाम्रो समुदायले सबैभन्दा मर्कामा परेको नगरितामा हाम्रै समुदाय हो।
तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्य, लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँको जातिको बारेमा तपाईँले आफै गएर विचार राख्नुहुन्न?
राख्छु नि, हामी त जातिको बारेमा राखिरहेको छु नि कि प्रष्ट भएर राखिरहेको छु कि हाम्रो समुदायलाई हाम्रो समुदायलाई हाम्रो जति समुदाय छ उसलाई उचित ठाउँमा ल्याउनुपर्छ र उसलाई कसरी हामी एकीकृत गर्न सक्छौँ कि त्यही प्रयास हामीलाई जारी राख्नुपर्छ र जारी गर्ने हामी पार्टीलाई पनि भनिरहेको छु कि सबैलाई भनिरहेको छु कि बार बार भनिरहेको छु, आज होइन नि विगतदेखि भनिरहेको छु। हामी पनि आज त्यसरी पनि होइन नि, आज यहाँसम्म पुगेको त्यसरी होइन नि। हामी पनि जनआन्दोलन गरेको मान्छे हो कि आफ्नो अधिकारको लागि लडेको मान्छे हो। यो अधिकारको निमित्त हामी त जुनसुकै भए पनि जति समय भए पनि हामी लड्न सक्छौँ।
एउटा आरोप लाग्दै आएको छ तपाईँहरूलाई चाहिँ स्टेजमा पार्टीको कुनै पनि पार्टीको होस् होइन, चाहे त्यो क्षेत्रीय पार्टी होस् अथवा राष्ट्रिय पार्टी होस्, समावेशीको हिसाबले तपाईँहरूलाई सँगै राख्ने स्टेजमा, तर घरभित्र पस्न चाहिँ दिँदैन भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा कतिको सत्य हो?
होइन, यस्तो छ। अब हेर्नुहोस्, अब यो त सत्य कुरो हो। जुन भेदभावको मार्का छ साह्रै हाम्रो मधेसमा धेरै सबैभन्दा जटिलो छ। हामी भोज अर्का ठाउँ गरे भने सबै खान्छ र हामी त्यसमा छुइदियो भने ऊ खाँदैन कि यो त सत्य कुरो हो। भेदभाव त छ।
भेदभाव हटाउन के गर्नुपर्छ जस्तो लाग्छ?
भेदभाव अब हेर्नु, अब यो कति 5-7 चोटि हाम्रो यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभएछ के नेपाल सरकारले गर्नुभएछ। मैले त के भनिरहेको छु, अथवा जुन भेदभाव गर्छ कि उसलाई कडा से कडा सजाय हुनुपर्छ र उसलाई सजायको हकदारी बनाउनुपर्छ र दण्डीय जुन हाम्रो नेपाल सरकारको कानुन छ त्यही कानुनको आधारमा उसलाई जसरी भए पनि राख्नै पर्छ कटघेरामा।
तपाईँको पहल चाहिँ कस्तो हुन्छ यसमा?
हाम्रो पहल एकदम निरन्तर हुन्छ कि हाम्रो जुन भेदभाव गर्ने बित्तिकै हामी खुद्दै गइरहेको छु नि, यहाँबाट सुन्ने बित्तिकै कहाँ यो बोक्सी आरोप छ, तपाईँको यो छुवाछुत आरोप छ, कुनो कुनो आरोप लाग्यो भने न हामीलाई जानकारी भइदियो भने हामी तुरन्तै जान्छौँ, हामी टिम लिएर जान्छौँ त्यहाँ कि कस्तो कस्तो भएछ, कस्तो कस्तो के भएको हो, कस्तो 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 प्रक्रिया अपनाइरहेछ। त्यसमा पनि गएर समुदायलाई पनि हामी भेट्छौँ र सिडिओलाई पनि भेट्छौँ, डिएसबीलाई पनि भेट्छौँ, के छ कस्तो छ यसको आवश्यकता। त्यही आधारमा हामी अहिले कति ठाउँमा हामी यसको छुवाछुतको न्यूनीकरणको लागि हामी सङ्घर्ष गरेर उसको पनि समस्या समाधान धेरै ठाउँमा गरेको हो।
तपाईँको यो समुदाय पूर्ण रूपमा चाहिँ सङ्गठित हुन सकेन, कारण के देख्नुहुन्छ?
होइन, कारण छ यसमा। अब हेर्नुहोस् कारण के छ, अब यो सबै सबै ठाउँमा छ, सबै सबै ठाउँमा छ। हुँदाखेरि के हुन्छ कि अब हामी जाने, ऊ नजाने, ऊ नजाने, ऊ नजाने, यो नजाने, यो नजाने, त्यही कारण हो। तर पनि हाम्रो यो धारणा के छ, हाम्रो चमार समाजलाई जति हाम्रो और पुरै नेपालभरिको चमार समाज छ नि, हामी एउटै छातामुनिमा हामी ल्याउने प्रयास गर्दैछु। धेरै धेरै हामी ऊभन्दा धेरै सङ्गठित भइसकेको छौँ,
पहल गर्दै हुनुहुन्छ, यो पहल कतिको अगाडि बढिसकेको छ अथवा भनौँ न पहल चाहिँ कतिको सफल हुँदै गएको छ?
धेरै धेरै सफल भएछ। अहिले पनि तपाईँ गाउँघरमा पनि गएर हेर्नुहोस्, हाम्रो अब कुनो कुनो एक दुई ठाउँमा नहोला, एक दुई ठाउँमा कहीँ कहीँ नै होला, न त हाम्रो निरन्तर फेसबुक माध्यम से तपाईँ हेर्नुहोस् अथवा कुनो सञ्चार माध्यमको तरिकाले हेर्नुहोस्, चाहे कसैसँग हेर्नुहोस्, जसरी हाम्रो साथीहरू विदेशबाट पनि केही फेसबुकमा पनि दिइरहेछ कि यो हामी सबै चमार एकत्रित भएर हामी एउटै छातामुनि बस्ने हाम्रो प्रयास एकदम निरन्तर जारी हुन्छ के।
तपाईँको यो समुदायको जातीय अवस्था चाहिँ के छ अथवा सामाजिक अवस्था के छ?
एकदम तपाईँको सुरुमा मैले पनि भनेको थिएँ कि यो जातीय आवश्यकता छ नि, विभिन्न कठिनाइमा गुज्रेको हो, विभिन्न समस्यामा गुज्रेको हो। किनकि अब यो समुदायको उत्थानको निमित्त हामीलाई धेरै धेरै सङ्घर्ष गर्नुपर्छ के, सबै समुदायको बसाएर उसमा छलफल गरेर तब के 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 सबै यसलाई यो गर्नुपर्छ कि। समस्या त धेरै छ कि समस्यामा गाँच्दाखेरि न धेरै प्रकारको समस्या छ
यो तपाईँको समुदाय खास गरी आफू बसेकै समाजमा अथवा टोलमा चाहिँ दबिएर बसेको जस्तो देखिन्छ, यो कुरा सही हो या अथवा के हो?
नै, यसमा दबाएको हो, दबिएको होइन, दबाएको हो।
कसले दबाव छ त्यसमा?
अब हेर्नुहोस्, अब कसको नाम अब जुन छ नि, अब उच्च वर्ग छ नि, अब गर्ने उसको ठुलो चाहना छ कि हामी पनि कुनो ठाउँमा गएर कुनो हाट बजारमा गएर राम्रो पसल खोलौँ, चिया खोलौँ, नास्ता खोलौँ, कफी सप खोलौँ, त्यस्तो पनि मानसिकता छ। तर पनि हाम्रो समाजमा कस्तो छ नि, उसलाई त सब चिज छ तर पनि खोल्ने पाउँदैन। किनकि अब त्यसमा खोल्दाखेरि ल एउटा यो दलित भएर चिया पसल खोल्ने हो, होटल चलाउने हो, होटल यस्तो गर्ने हो, त्यसरी गर्दाखेरि साह्रै दाबेर राखेको हो के दबेको होइन।
अब म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहन्छु। जस्तो नेपालमा चाहिँ दलित आयोग छ, दलित आयोगमा चाहिँ खास गरी मैले सुनेको कुरा दलित आयोगमा तराईमा बसोबास गर्ने समुदायहरू जुन दलितमा पर्छ त्यो दलितहरूले चाहिँ सेवा सुविधा लिन सकेको छैन अथवा दिएको छैन, के छ यसको वास्तविकता?
यसमा के छ कि जुन राष्ट्रिय दलित आयोग गठन भएको थियो त्यसमा पनि अनि 2054-55 म पनि थिएँ उसको सदस्य, कि हाम्रो समुदायको बारेमा धेरै त्यहाँ गाह्रो गरिदिएको थियो कि चमार, राम, हरिजन, मोची यिनीहरू के उसलाई हामी के गर्ने कि सिफारिस दिने, महरा भन्नेलाई नदिने, त्यस्तो पनि प्रावधान राखिदिएको थियो कि म पनि त्यही बेलामा 54-55मा म पनि बोर्ड सदस्य हुँदाखेरि न त्यसले भनेको महरा भनेको चमार लेखेर जसलाई पनि तपाईँ सिफारिस गरेर पठाउनुपर्छ।
किनकि यो राष्ट्रिय दलित आयोग जुन छ नि, ऊ संस्था के छ नि, उसलाई अनुगमन गर्ने हो। अनुगमन के गर्ने हो कि हाम्रो समुदायप्रति, हाम्रो समुदायप्रति, हाम्रो समाजप्रति यो नेपालको कानुन कहाँ कहाँ के छ, कस्तो छ, त्यसमा पनि बहस गराउने हो र गर्ने हो। तर पनि अहिले राष्ट्रिय दलित आयोगले एकदम निम्न मौन बसेरहेछ। किनकि मौन किन बसेरहेछ? अब उसलाई कुनै समुदायमा जानकारी दिए छैन। कहाँ भेदभाव भइरहेछ, छुवाछुतमा परिरहेछ, बोक्सी आरोपमा परिरहेछ, बलात्कारी आवश्यकतामा परिरहेछ। तर पनि आजसम्म राष्ट्रिय दलित आयोगले साह्रै मौन भएर बसिरहेछ।
जस्तो दलित आयोगबाट तपाईँको यो समुदायले कुनै लाभ लिन सकेका छ अथवा छैन, के छ?
छैन नि, त्यसमा कुनै लाभ लिए छैन नि। अब हेर्नुहोस्, यो पहाडीको दलित आयोग हो के मधेसीको होइन। अहिले पनि 5 जना सदस्य गठन गर्नुभएछ नि, 5 जना सदस्य गठन गर्नुभएछ, 5 जना खालि पहाडिया परिया छ, मधेसिया एउटा पनि छैन। अब हामी उसको आथीमा पनि लेखेको छ पहाडी दलित मधेसी दलित दुवै समावेश हुनुपर्छ। तर पनि यो नेताहरूको कारणले अब के गरिदिएछ कि खालि पहाडी दलित यहाँ पठाइदिएछ, त्यसमा पहाडको दलित मात्रै पठाइदिएछ। मधेसको एकजना 5 जनामा संवैधानिक आयोग भए पनि तर पनि अहिले मधेसको अनि एकजना पनि प्रतिनिधि गरे छैन।
त्यसको लागि तपाईँहरूले पहल गर्नु भएन?
हामी धेरै पहल गरेको हो, हामी धेरै पहल गरेको थियो। एमालेको सरकार थियो, एमालेबाट गएको हो। मैले धेरै धेरै पहल गरेको थिएँ कि जब जब जुन तपाईँ यो राष्ट्रिय दलित आयोग गठन गर्नुभएछ, त्यसमा हाम्रो मधेसको समुदायबाट एकजना पर्नु भएछ भने हामी त घोर निन्द्रा पनि गरेको थियो त्यसमा कि अब पहाडी दलितलाई मात्रै पहाडी आयोग मात्रै राख्नुहोस् कि मधेसी दलित आयोग नराख्नु, के सबैलाई समावेश नगर्ने कि भन्नु कि यो पहाडी दलित आयोग हो। त्यसरी पनि मैले कुरा उठाएको थिएँ। त्यसमा मैले प्रेस विज्ञप्ति पनि जारी गरेको थियो त्यही बेलामा।
खास गरी हाम्रो देशमा तपाईँको हरेक अङ्ग तह र निकायमा तपाईँको समुदायको पहुँच हुनुपर्ने हो, त्यसको लागि खास पहल गर्न सक्नुभएको छैन, यस्तो किसिमको आरोपहरू पनि आइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, हामी यो आरोप लगाउने त यो छैन, आरोप लागिरहेछ, आइरहेछ, गइरहेछ। त्यस्तोमा हामी के भन्न चाहन्छौँ कि हाम्रो पहल निरन्तर जारी छ। के पहलमा हाम्रो अधिकार कुन ठाउँमा कुञ्चित पारेछ, वो अधिकारकै हामी खोजी गर्छौँ कि वो अधिकार हामी खोजी गर्छौँ कि हामीलाई किन यो वञ्चित गराएको हो, हामी किन नपाएको हो। यसमा नपाउँदाखेरि हामी साह्रै दुःखको कुरो हो कि हामीलाई सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष हामीलाई जारी राख्नुपर्छ। यो जति मधेसी दलित छ र एकीकृत हुनुपर्छ, जुन ठाउँको होस् अथवा मेचीको होस्, महाकालीको होस् अथवा यो बिचेको होस्, मध्येको होस्, तर पनि सबै दलित हाम्रो मधेसी दलित भएर हामी एकीकृत आवाज उठाउनुपर्छ आफ्नो अधिकारको लेलमा मात्रै सम्भव देखिन्छ, न त हुँदैन।
अन्य समुदायहरू पूर्ण रूपमा सङ्गठित नभए तापनि केही चाहिँ सङ्गठित भइसकेको छ, तर तपाईँको यो राम समुदाय अथवा महरा समुदाय चाहिँ पूर्ण रूपमा सङ्गठित पनि हुन सकेका छैन। त्यसमा तपाईँहरूको कमजोरी पनि देखिएको छ। यो पूर्ण रूपमा सङ्गठित भएर अथवा पूर्ण रूपमा सङ्गठित गरेर एकचोटि राम्रोसँग तपाईँहरूले पहल गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ कि लाग्दैन, के छ?
यो त आवश्यकतै हो। अब हेर्नुहोस्, जुन सङ्गठितको कुरा तपाईँ भन्नुभएछ, यो सङ्गठितको प्रक्रिया के छ भने अब हेर्नु, अब कुनो न कुनो प्रक्रिया से गाँसेको हुन्छ मान्छेले, हाम्रो दलितले गाँसेको हुन्छ कि जस्तै राजा महाराजा जस्तै कुनो अब साउ महाजनको गाँसेको हुन्छ ल। अब ऊ जान्छ नि त साउ महाजन के भनिदिन्छ उसलाई, तिमी उसकोसँग जान्छौ नि त तिम्रो यो पनि दिन्छु नि, त्यो दिने बन्द गर्छु के। त्यही भएर डराएर उनीहरू एकीकृत नभएको कारण यो डराएर हो कि समाजमा डराएर हो, उसलाई केही इता गरिदिने, केही सहयोग नदिने, केही सहयोग नल्याइदिने, त्यसरी गरेर उनीहरू डराएर हप्काएर त्यही भएर सङ्गठित गर्ने दिए छैन।
तपाईँहरूको खास गरी पौराणिक पेसा भनौँ न, त्यो ढोल पिफी बजाउने त्यो पेसा कतिको संरक्षित भइरहेछ अहिले?
होइन, यो ढोल पिफी त हाम्रो परम्परागत हाम्रो समुदायको जुन सरनाई बाजा थियो नि, धेरै धेरै हाम्रो पुर्खाले, हाम्रो बाजे बाजेले, उसको बाजेले पनि बजाएको बाजा थियो, तर पनि अहिले साह्रै लुप्त भइसक्यो। किन कि अहिले नामै छैन। किनकि कोनो शादीमा जाने, कोनो बिहेमा जाने, कोनो पूजामा जाने, कोनो यज्ञमा जाने, अनि कोनो के के प्रकारको जुन धार्मिक काम हुन्थ्यो नि त्यसमा सन्नाई बाजा नजाने त यो यज्ञ नै शुद्ध भएन, त्यस्तो प्रक्रिया थियो। अहिले त साह्रै यो सन्नाई बाजाको लुप्त भएको छ। भएको कारण अब हेर्नुहोस् त सन्नाई बाजामा पनि के थियो कि साह्रै भेदभाव पनि त्यसमा पनि थियो। किन अब हेर्नु सन्नाई बाजा बजाउने जाने, बारातमा जाने, तर पनि के भन्थ्यो र यो उनीहरूलाई उता बसाएर खुवाऊ है, कहाँ कहाँ छ र ऊ गोरु गाईको गोठालो कहाँ छ त्यसको छेउमा लगेर जाऊ, त्यसरी पनि भन्थे के, त्यसरी पनि भन्थे हाम्रो बाबुबाजेले, त्यसरी पनि भन्थे।
यो बाजा वास्तवमा संरक्षण हुनुपर्छ कि के छ?
होइन, यो बाजा त संरक्षण हुनुपर्ने हो, किनकि हाम्रो लोकप्रिय बाजा हो, यो हाम्रो समुदायको लोकप्रिय बाजा हो। यो हाम्रो सर्नाई बाजा छ नि, संरक्षण गर्नै पर्छ। जसरी भए पनि यो लोकप्रिय बाजा हामीलाई हाम्रो पुस्ताले चलाएको हो, राखेको हो, त्यसलाई संरक्षण गर्नुपर्छ।
तपाईँको यो समुदायको राजनीतिमा पहुँच देखिएन, कारण के हुन सक्छ?
राजनीतिकमा पहुँच नभएको कारण अब हेर्नु त्यसमा पनि के छ नि, अब धेरै पढे लेखेको युवा भइसक्यो। धेरै पढे लेखेको युवा भएको कारणले राजनीतिकमा नपहुँच हुँदाखेरि न अहिलेको राजनीतिक परिप्रेक्ष्यमा जानुहोस् त के भन्छ कि अब हामीलाई गनाउनेको लागि राजनीतिक मात्रै गरेर छ र दलितको पनि हामी राखेको हो। यो दलितको गनाउनेको लागि ल हाम्रो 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 पार्टीमा पनि फलाने दलित हो, फलाने यो र सुख सुविधा हुँदा हुँदा पनि तर पनि उनीहरू के गर्छ कि सुख सुविधा से हामीलाई वञ्चित बनाइरहेछ। त्यही कारणले हामीलाई राजनीतिकमा अलिकता साह्रै खडो परिरहेछ।
त्यसको लागि तपाईँहरूले पहल गर्नु भएन?
हामी पहल गरिरहेको छु कि जसरी अब यो राजनीतिक पहुँचमा छ नि, अब समावेशीको आधारमा, समानुपातिकको आधारमा र राजनीतिकको आधारमा हामी पनि 10, 20, 20, 25 वर्षदेखि हामी जनआन्दोलनमा पनि लागिरहेको छौँ। एउटा नेपाल सद्भावना पार्टी लिएर लोसपामा आयो, अनि जसपामा आयो, जसपा पनि हुँदा पनि लोसपामा पनि आयो, लोसपामा पनि हामी केन्द्रीय सदस्यसम्म अहिलेसम्म छौँ। तर पनि मैले के भनिरहेको छु त जुन अहिले प्रक्रिया छ, जुन समानुपातिक छ, समावेशी छ, त कसको लागि हो कि समावेशी समानुपातिक कसको लागि कि जसको आवाज नसुन्ने, जसलाई पहुँच नभएको, आर्थिक स्थिति से च्यापिएको व्यक्तिलाई उत्थान गर्ने के समानुपातिक आधार यो हुन्छ, समावेशीको आधार यो हुन्छ। तर पनि हाम्रो नेताहरूले अहिले के गर्नुभएछ, साह्रै साह्रै यो आफ्नो नाताघाता लिएर, आफ्नो यो लिएर हामी हाम्रो समुदायप्रति साह्रै वञ्चित गराउनु भएछ के नेताहरूको यो साह्रै यो कमी कमजोरीले हो।
अब सङ्घीय र प्रदेशको चुनाव आउँदैछ, नजिकै छ, यसमा तपाईँ चुनाव लड्नुहुन्छ?
मैले त लड्छु नि, मैले त लड्छु। म त पार्टीसँग पनि मैले अस्ति पनि कुरा गरेको थिएँ, यसपालि मलाई पनि जसरी भयो भने मलाई टिकट चाहिन्छ।
तपाईँलाई टिकट दिन्छ?
अब खोइ दिन्छ कि दिँदैन अब पार्टीले निर्णय गर्नुभएछ, तर पनि मैले प्रस्ताव त राखिदिएछु।
दिएन भने के गर्नुहुन्छ?
अब दिएन भने हामी पार्टीमा सङ्घर्ष गर्ने।
होइन। अब अन्तमा कुनै कुरा छुटेको भए यहाँ 1 मिनट राख्न सक्नुहुन्छ।
त्यही हो कुरा, हामी त्यही हो, हामी सबै कुरा भनिदियो। हाम्रो जुन साथीहरू जुन यो सुनेरहेछ, सुन्नुभएछ, त्यसलाई साथीलाई मैले आफ्नो समुदायलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो अनुरोध उहाँलाई पनि गर्न चाहन्छु, किनकि अब यो अनुरोध हाम्रो स्वीकार गरेर हामी कसरी पनि एकीकृत हुने हो, हाम्रो समुदाय कसरी पनि हामी एउटा छातामुनि बस्ने हो, सबै साथीलाई यो एउटा छातामुनि बस्नेको लागि आह्वान गर्दै र हामी जय भीम, जय मधेस।